नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई, अनलाइनको दुनियाँको साथी। आज म चुनाव विशेष कुराकानीमा नेकपा एमालेका नेता, काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश ख का उम्मेदवार रामेश्वर फुयालको साथमा छु। रामेश्वरजी, कार्यक्रममा स्वागत छ।
नेपालको जय गरौँ, जय नेपाल, लाल सलाम।
मैले सुरुमा अलिक कडा प्रश्न राख्न चाहेँ। जनताले एउटा प्रश्न गरिरहेका छन् तपाईँलाई। पहिला केन्द्रको राजनीतिमा सक्रिय हुनुभयो, केन्द्रीय सांसदको भूमिका निर्वाह गर्नुभयो, अहिले त्यसबाट झरेर प्रतिनिधि सभामा झर्नु भएको छ भने जनताले प्रश्न गरिरहेका छन् रामेश्वरले त्यस्तो किन गर्यो भनेर आम जनताको प्रश्न छ, तपाईँको कार्यकर्ताको पनि प्रश्न त्यो फेसबुकमा छताछुल्लो छ, त्यसमा यहाँको जवाफ के छ?
म पार्टीको सामान्य कार्यकर्ता, पार्टी केन्द्रीय कमिटीले जे चाह्यो म त्यही गर्न चाहन्छु। म चुक्कुल बन्नु पर्दछ कि पाङ्रा, म गाडीको स्टेरिङ बन्नु पर्दछ कि पिन, म त्यसका लागि तयार छु। हिजो म कुनै बेला नेपाल सरकारको अफिसर थिएँ, त्यो गुमाएँ र पूर्णकालीन ढङ्गले राजनीतिमा लागेँ। मैले के पाउँछु भनेर लागेको होइन। अबको सन्दर्भमा पनि प्रदेश नयाँ चुनौती र नयाँ प्रयोगको विषय हो। त्यो नयाँ प्रयोगलाई ड्राइभ गर्न सक्ने एउटा कुशल सञ्चालक हुन सक्छ भन्ने पार्टीले सोच्यो र पार्टीले निर्णय गर्यो र म नै पहिलो मान्छे पनि हो। ठिक छ, सङ्घको यदि सङ्घमा अर्को साथी जान चाहनुहुन्छ भने जानुहोस् भनेर मैले हस्ताक्षर नै गरेर मैले प्रस्ताव पनि गरेँ। त्यसो भएको हुनाले काम सानो या ठुलो हुँदैन। म राजनैतिक फोहोर सफा गर्न चाहन्छु राजनीतिद्वारा नै, र म बागमतीको फोहोर सफा गर्न चाहन्छु बागमतीको माझमा पसेर फिँजहरू र पत्करहरू बगाइरहेर आएको ठाउँमा। त्यसो भएको हुनाले मलाई चुनौतीपूर्ण काम गर्न मनपर्छ र त्यही प्रयोगको लागि म गइरहेको छु। यो प्रयोग चाहिँ चाहे आलापोट गाउँ विकास समितिलाई नमुना गाउँ विकास समिति बनाउनको लागि होस् या काठमाडौँ जिल्लाबाट जिल्ला बाहिर जाने सडकहरू नवनिर्माणहरूको लागि मैले काठमाडौँ जिल्ला विकास समितिको उपसभापतिमा खेलेको भूमिका र संविधान सभामा निर्वाचित भएपछि संविधान बनाउन र निर्माण विकासमा मैले खेलेको भूमिकाबाट मलाई अझ बढी प्रदेश नयाँ चुनौतीको क्षेत्र र त्यहीँ पसेर अगाडि बढौँ भन्ने कुरामा मैले चाहेको भन्दा पनि पार्टीले चाह्यो, पार्टीले पठायो, पार्टीको आदेश पालना गर्न चाहन्छु।
जस्तो यहाँले आफ्नो कुरा क्लियर रूपमा राखिसक्नुभयो, अब यहाँले सांसद हुँदाखेरि 3 नम्बर क्षेत्रमा गरेका विकास निर्माणको कुरामा चर्चा गरौँ। यहाँले 4 वर्षको कार्यकालमा के कस्ता त्यस्ता देखिने खालका कुराहरू गर्नुभयो, जनतालाई बताइदिनुहोस्।
बागमती किनारका 188 रोपनी जग्गाका मोहीहरूले मूल्य पाइरहेका थिएनन्। 21 सालको नापीको लाल पूर्जा उहाँहरूसँग छ, सरकारले मुआवजा दिइरहेको छैन। मुआवजाको नजिक पुर्याउन मैले प्रयास गरेको छु। यसका लागि सँगै रहनुभएका अन्य मान्यज्यूहरूको पनि प्रभाव छ। हामी सँगसँगै काम गरिरहेका छौँ। विकास निर्माण साझा कुरा हो। दोस्रो कुरा, चावेलदेखि नारायणटारसम्मको दुवैतर्फको ढल निर्माण र एउटा ढल अरुणिमा स्कुल अगाडि बागमती नगरबाट झर्नेछ र एउटा ढल चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6बाट 6 को कार्यालयबाट तलतिर झर्नेछ र त्यो प्रशोधित भएर मात्रै बागमतीमा प्रवेश गर्नेछ। बागमती किनारालाई सौन्दर्यीकरण गर्नको लागि हामीले धेरै वर्ष अगाडि महान नेता राजनेता मदन भण्डारीकै प्रस्तावमा पहिलो काठमाडौँ जिल्ला परिषदको प्रस्तावमा हामीले पारित गरेका थियौँ। अहिले त्यो नवनिर्माणको क्रममा छ। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु तारेभिर गोकर्ण तारेभिर चक्रपथ भन्नुहोस्, कागेश्वरी चक्रपथ भन्नुहोस्, लोकतान्त्रिक शहीद मार्ग ब्रह्मखेल सातगट्टे गागल हुँदै चिसापानीसम्मको सडक, अथवा भन्नुहोस् चुच्चेपाटीबाट आरुबारीसम्मको सडक, त्यसको मुआवजाको सन्दर्भ भन्नुहोस्, साथसाथै सुन्दरीजल गोसाइकुण्ड मार्ग, यस्ता धेरैवटा काम र चौथो ग्रामीण चक्रपथ, चौथो ग्रामीण चक्रपथ काठको चक्रपथ जुन जगडोलबाट सुरु हुन्छ, बालुवा, नयाँपाटी, सुन्दरीजल, गागल, सातगट्टे हुँदै साँखुसम्म पुग्छ। साथसाथै विद्यालयहरूलाई प्राविधिक शिक्षालयमा रूपान्तरण गर्नको लागि लगानीहरू यथेष्ट हामीले गरेका छौँ, प्रयासहरू गरेका छौँ, तर पुग्दो छैन। साथसाथै लोकसेवा तयारी कक्षा, महिला ड्राइभर तालिम, महिला फोटोग्राफर तालिम, महिला अब डोजर अपरेटर तालिम।
साथसाथै होमस्टेका तालिमहरू, स्मल होटल एन्ड लज ट्रेनिङहरू, यस्ता धेरै कामहरू उत्पादन वृद्धि गर्ने खालका, सिप वृद्धि गर्ने खालका, प्राज्ञिकता वृद्धि गर्ने खालका। त्यति मात्रै होइन, हामीले लगभग 450-500लाई तालिम दियौँ। त्यो मध्ये 10जना अफिसर महिलाहरूसहित 48 जनाभन्दा बढीले लोकसेवा पास गर्नुभयो। भन्नुहोस्, भोलिको मुख्य सचिव त उत्पादन त्यहीँबाट हुन्छ होला नि। त्यसैले यी कुराहरू हो कि होइन, म आम जनतालाई तपाईँहरूको क्यामेरा नै गएर सोधेर क्रिया प्रतिक्रिया बुझेर सोध्न चाहन्छु। र तपाईँ अहिले मैले जहाँ इन्टरभ्यू दिइरहेको छु, यो अन्तर्वार्ता दिएको टोलभन्दा तल मूलत पुजारी टोल छ। त्यो पुजारी बस्तीमा हाँस पनि खेलिरहेका छन्, म अस्ति मात्रै हेरिआएँ। साथसाथै पानी मात्रै 1 लाख रुपियाँको विनियोजन 90,000 त्यो समुदायले प्राप्त गर्यो। 500भन्दा बढी चाहिँ घर परिवारले त्यहाँबाट पानी खाँदो रहेछ। तपाईँले यो अन्तर्वार्ता लिएको ठाउँबाट 700 मिटरभन्दा टाढा त छैन। त्यसो भएको हुनाले हामीले धेरै यस्ता कामहरू गरेका छौँ। भर्खरै मात्रै यो वर्षको निर्वाचन क्षेत्र विकास कोषबाट रकम निकासा हुन बाँकी छ, त्यो स्थगन गर्ने भनेर सूचना भर्खर 3 दिन अगाडि प्रसारण भयो। काग तिहारको दिन 200 किलोको अष्टधातुको काग हामीले कागेश्वरी धाममा स्थापित गऱ्यौँ। कागेश्वरी महानगर नगरपालिका पनि छ, कागेश्वरी मनोहरा नगरपालिका छ। त्यहाँ एक प्रकारको चाहिँ उत्सव सञ्चालन भयो। अब वर्षौँ वर्ष चल्छ होला। यद्यपि 10 लाख रुपियाँ तिर्न बाँकी नै रहने भयो, किनभने नेपाल सरकारले विनियोजन भयो, सरकारले निकासा दिइसकेको छैन। यस्ता सयौँ कामहरू हामीले अगाडि बढाएका छौँ। र म के कुरामा गौरव गर्न चाहन्छु भने 4 वर्षमा निर्वाचन क्षेत्र विकास कोषबाट भएका खर्चहरू, केन्द्र सरकारले टेन्डर अथवा उपभोक्ता समितिबाट गरेका कामहरू, स्थानीय तह नगरपालिका गाउँपालिकाहरू मार्फत भएका कामहरू, जिल्ला विकास समिति मार्फत काम भएका कामहरू र साथसाथै म आग्रह गर्न चाहन्छु आम जनतालाई, जनताको सहभागिताको लागि म आफै कुटो कोदालो गर्न जाने गर्छु, श्रम सँगसँगै जाने गरेको छु। र 2072 साल वैशाख महिनादेखि प्रत्येक महिना एक बिहान श्रम बिहान मेरो बित्ने गर्छ। भैँचालोको क्रममा मैले एक महिना जति श्रममै बिताएँ भने प्रत्येक महिनामा मेरो जिन्दगी रहेसम्म, म स्वस्थ रहेसम्म एक बिहान चाहिँ श्रममै बिताउँछु। त्यो फोहोरमा म पुग्छु र सफाइ गर्न चाहन्छु, जहाँ हिलो छ त्यसलाई सफाइ गर्न चाहन्छु र श्रममा अगाडि बढ्ने अभियानको प्रारम्भलाई अथवा त्यो प्रयोगलाई हेर्न चाहनुहुन्छ भने दक्षिणकालीबाट हेटौँडा जाने सडक बुझ्न पनि सक्नुहुन्छ। गागल सातगट्टे हुँदै लोकतान्त्रिक शहीद मार्ग पनि बुझ्न सक्नुहुन्छ। कागेश्वरी चक्रपथ पनि तपाईँले बुझ्न सक्नुहुन्छ। गोकर्ण पाखाथोक सडक पनि बुझ्न सक्नुहुन्छ। गोकर्ण तारेवीर सडक पनि बुझ्न सक्नुहुन्छ। यी कुराहरू हो कि होइन, टेलिभिजन हेरिरहनुभएका अथवा सञ्चार माध्यम हेरिरहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई अथवा युवाहरूलाई अथवा आइटीमा अभ्यास हुनेहरूलाई चाहिँ तपाईँले सकारात्मक प्रतिक्रिया दिए पनि दिनुहोस्, चित्त बुझेको छैन भने नकारात्मक प्रतिक्रियाका लागि पनि म हार्दिक स्वागत गर्न चाहन्छु।
जस्तो यहाँले गरेका कामहरू भन्नुभयो, अब यहाँ निर्वाचित भएको खण्डमा गर्ने कुराहरू चाहिँ के के हुन्? मुख्य प्रायोरिटी
म प्रदेशमा निर्वाचित जनताको मायाबाट हुनेछु भन्ने मेरो विश्वास छ। त्यो विश्वास पुरा गर्नको लागि पार्टीले अवश्य पनि मलाई गम्भीर जिम्मेवारी नै दिनेछ। त्यो जिम्मेवारी मार्फत उपत्यकालाई 5वटा चक्रपथ व्यवस्थित गर्न मेरो पहिलो ध्यान जानेछ। उपत्यकामा भएका सबै नदी किनाराहरूलाई चाहिँ व्यवस्थित हरियाली सडक सहितको वातावरणीय प्रबन्धका लागि म लाग्नेछु। उपत्यकाका डाँडामा मात्रै 1000 बर आफूभन्दा अग्ला रुखहरू, 5 फिट अग्ला, 1000 पिपल र 1000 समीका रुखहरू रोप्ने एउटा अभियान 2073 साल श्रावणको 29 गते सुरु गरेको छु र त्यो सुरुवात भनेको चाहिँ मूलपानीमा रहेको ज्येष्ठ नागरिक उद्यानमा छ, जहाँ सम्माननीय संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेवाङ र मैले आफूभन्दा अग्ला 13 फिटका बरपिपल रोपेर हामी सुरुवात गरेका छौँ र कागेश्वरी धाममा पनि हामीले अग्ला 13 फिट 15 फिटकै बरपिपल रोप्न सुरु गरेका छौँ। घर घरमा गएर हामीले बरपिपल आह्वान गर्नुहोस्, दिनुहोस् भनेर भन्छौँ। त्यसमध्ये मैले भर्खरै केही दिन अगाडि यो अत्तरखेलमा रहेको महिला समूहले उपलब्ध गराएको बरपिपल लगभग 15 फिटका मैले लिएर गएँ। त्यसै गरी पुरासैनी मैत्री समाजले बागमती किनारामा एउटा नर्सरी जस्तै उहाँहरूले व्यवस्थापन गर्नुभएको रहेछ, त्यहाँबाट पनि मैले बर पिपल र समीका बिरुवाहरू लिएर गएको छु। यो अभियान यो साझा अभियान हो। साथै तपाईँले मलाई यो बिचमा मैले केही सम्पदा निर्माण गर्नको लागि केही प्रस्तावहरू अगाडि बढाएको छु। त्यो के हो भने कागेश्वरीमा 1000 किलोको कौवा बनाउने, यसका लागि 2073-74 को आर्थिक वर्षदेखि प्रारम्भ भएको छ। दुईवटा कौवा बनाइँदैछ, त्यसमध्येको एउटा कौवा तयार भइसकेको छ। त्यसको हामीले त्यसको उद्घाटनको काम नै गऱ्यौँ भने 1000 किलोभन्दा बढीको कौवा जनताबाट घर घर सङ्कलन गरिएको मिल्काइएको वस्तु, पुनः प्रयोग हुने वस्तु अथवा कवाड दिनुहोस् तपाईँ, सम्पदा बनाउँछौँ हामी भन्ने एउटा नारामा हामी अगाडि बढिरहेका छौँ। यो सँगसँगै महाकवि लक्ष्मीप्रसाद देवकोटाको अहिलेसम्म पूर्णकालको शालिग त्रिमूर्ति सदनमा संयुक्त बाहेक अलग रहेनछ। कागेश्वरी पुस्तकालयको प्राङ्गणमा आम जनताले चाहना गरेर, यो मेरो मात्रै अभियान होइन, जनताको अभियानको रूपमा चाहिँ हामी 500 किलो भन्दा बढी तौलको पूर्णकदको शालिग बनाउने भन्ने एउटा अभियानमा छौँ, साझा अभियान। यो मेरो अभियान नबुझिदिनु होला, नभनिदिनु होला। त्यसै गरी 500 किलोकै पूर्णकदको शालिग हास्य व्यङ्ग शिरोमणि भैरव अर्यालको हामी जोरपाटीमा स्थापित गर्नेछौँ। यसका साथै 500 किलोकै पूर्णकदको शालिग आख्यान शिरोमणि रमेश विकलको हामी आरुबारी आसपास नै स्थापित गर्नेछौँ। देवकोटाको शालिगको प्रसङ्ग 2054 सालमा जतिखेर म जिल्ला विकास समितिको उपसभापति थिएँ, योजना तर्जुमा समितिको संयोजक पनि थिएँ, देवकोटाको जन्मघर अथवा उहाँ हुर्किनु भएको घरलाई चाहिँ संरक्षण गर्ने पुरातात्विक हिसाबले भनेर रकम विनियोजन गरेको थियो। त्यो काम ती गर्न पाइएन र 2054 सालपछि हामीले जोरपाटीकै अहिले म अन्तर्वार्ता दिइरहेको ठाउँबाट 200 मिटर पर पर्दछ लगभग, त्यहाँ चाहिँ अर्धकदको शालिग 54 सालमै बनाएका छौँ। त्यो जिल्ला विकास समिति काठमाडौँको योगदान हो। त्यसैले जे सपना देख्यो, दिउँसो सपना देख्ने, त्यसलाई पुरा गर्न अहोरात्र लागिरहने, त्यो मेरो अभ्यास हो। र देवकोटाको शालिग, यस्ता साहित्यकार, 3 साहित्यकारहरूको शालिग र साथसाथै नेपाल राष्ट्र निर्माणको मूल पात्र हुन् बहादुर शाह, जसले आधुनिक नेपालको आयतनलाई, यसको आकारलाई तेब्बर बनाएका थिए, ताकि राष्ट्र निर्माता पृथ्वीनारायण शाहले सुरु गर्नुभएको राष्ट्र विस्तारको अभियान, एकीकरणको अभियानलाई पुरा गर्ने व्यक्तित्वको नाम, त्यो नाम चाहिँ राजा भएनन्, युवराज मात्रै रहे, बहादुर शाह। बहादुर शाहको शालिग गोकर्णेश्वर मन्दिरभन्दा पूर्वपट्टिको उद्यानमा राख्नुपर्छ भन्ने मलाई लागेको छ भने एउटा धार्मिक कार्य पनि होस्। श्वेतबाराही, जो श्वेतबाराही धाम भनेर त्यहाँका स्थानीय जनताले यो गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 1 को श्वेतबाराही धाममा त्यहाँको जनताको चाहिँ एउटा प्रतिबद्धता बन्दै गरेको मैले त्यो देखिरहेको छु। यी सबै काम राष्ट्रिय महत्त्वका काम कवाड सङ्कलनबाट गर्नेछौँ। यसको लागि एउटा उत्तोलकको काम गर्ने, एउटा परिचालकको काम गर्ने, एउटा सामान्य सिपाहीको भूमिका चाहिँ मेरो हुनेछ भने म एउटा प्रतिबद्धता तपाईँको टेलिभिजन मार्फत अथवा यो सञ्चार माध्यम मार्फत के भन्न चाहन्छु भने महाकवि लक्ष्मीप्रसाद देवकोटा जन्मेको घरलाई पुरातात्विक विषय भइसकेको छ, अब जस्ताको तस्तै संरक्षण गरौँ र त्यो संरक्षण गरेर यो प्रदेशको आयको एउटा आयोजना बनाउँ, प्रदेश स्तरीय आयोजना वा केन्द्र स्तरीय आयोजनाको रूपमा हामीहरू अगाडि बढ्नेछौँ भने बौद्ध, हामी पवित्र भूमि नजिकै बसिरहेका छौँ। बुद्धको स्तूप मलाई लाग्छ मैले यो अन्तर्वार्ता दिएको ठाउँबाट नजिकैबाट देख्न सकिन्छ। अन्तर्राष्ट्रिय बौद्ध परिपथको रूपमा निर्माण गरौँ। बुद्ध जन्मेको थलो बुद्धगया, बौद्धनाथ, स्वयम्भू, जामाचो, त्यसै गरी मणिचुट, साथसाथै नवबुद्ध र अफगानिस्तानको बाबियानसम्म पुर्याएर बुद्ध अन्तर्राष्ट्रिय परिपथ र पशुपति परिपथको रूपमा पशुपति, काशी, शिवपुरी, साथसाथै उत्तर गया गोकर्णेश्वर, कागेश्वरी, सुन्दरीमाई, नौतनधाम, रामजानकी मन्दिर जस्ता ठाउँलाई जोडेर हामी अन्तर्राष्ट्रिय पशुपति परिपथ यस्ता परियोजना मार्फत 50 लाख 50 लाखलाई रोजगारी सिर्जना गर्न सकिन्छ। यो काम अब प्रदेश सरकारले गर्नुपर्छ या केन्द्र सरकारले गर्नुपर्छ। साथसाथै रोजगारी वृद्धिका लागि काम, उत्पादन वृद्धिका लागि काम, यसमा मेरो ध्यान जानेछ। र तपाईँले यहाँ मलाई अहिले सोधिरहनु भएको छ, म उज्यालो नेपालको लागि काम गर्न चाहन्छु। आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रलाई निर्माणका लागि म काम गर्न चाहन्छु। रोजगार सृजना र उद्यमशीलता विकासका लागि काम गर्न चाहन्छु। यसका लागि कृषिमा मेरो जोड हुनेछ, उद्यमशीलतामा मेरो जोड हुनेछ, जनशक्तिको सशक्तिकरणका लागि र तिनलाई सिपयुक्त बनाउने, प्राज्ञिकतायुक्त बनाउने कुरामा मेरो जोड हुनेछ, पर्यटनमा जोड हुनेछ भने संसारभरिलाई नब्बे नौनी जनशक्ति निर्माणमा हामीले प्राविधिक शिक्षालयहरू, प्राविधिक स्कुलहरू र खेल विश्वविद्यालय, नेपालमा खेल विश्वविद्यालय निर्माणमा मेरो योगदान, मेरो पहलकदमी हुनेछ र यो काम सकभर प्रदेशको जिम्मेवारीमा पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। र वातावरण, शिक्षाका विषय चाहिँ मेरो प्राथमिकताको मुख्य विषय हुनेछ र म तीन विभेद अन्तका लागि काम गर्न चाहन्छु। महिला र पुरुष बराबरी, अब विभेद नहोस्। श्रम, शारीरिक श्रम या मानसिक श्रमलाई उस्तै इज्जत र सम्मान दिने, अब यस्तो विभेद नहोस्। साथसाथै गाउँ र सहरमा सुविधाले बराबरी गरौँ, वाइफाई सबै ठाउँ चलाउन्, सबै सुविधा पुगुन्। त्यसो भएपछि नेपाल सुन्दर छ, समृद्ध नेपाल बनाउन सकिन्छ र सुखी नेपाली बन्न सकिन्छ। हाम्रा आवश्यकताहरू, हाम्रो के के विषय, हाम्रो मौलिकता अनुसार को सिर्जना गरौँ, जुन कुरा पुरा गर्नको लागि गाह्रो छैन र हामी भूस्वर्गमा छौँ। व्यवस्थापन मुख्य समस्या हो। यसका लागि मेरो विचारमा यस्तो प्रशासन तयार गर्नुपर्छ ताकि भनसुन नलाग्ने प्रशासन र मनसुन कुर्नै नपर्ने कृषि प्रणालीको देश नेपाल। यो निर्माणमा योग्यता, क्षमता र पहलकदमीले पूर्ण लोकतान्त्रिक प्रणाली मार्फत मुलुकलाई समृद्ध गर्ने सपना मैले देखिरहेको छु। र यो बाटो भनेको राजनेता मदन भण्डारीले, राजनेता पुष्पलालले, राजनेता मनमोहन अधिकारीले, राजनेता केपी शर्मा ओलीले देख्नुभएको बाटो हो। यो बाटोको नजिकबाट राजनेता बीपी कोइराला र राजनेता गणेशमान सिंह पनि हिँड्नुभएको छ। तसर्थ देश साझा हो। हामीले हिमाल पहाड तराईको एकतालाई प्रवर्धन गरौँ। राष्ट्रिय झन्डा, चन्द्र सूर्य राष्ट्रिय झन्डालाई बलियो बनाएर अगाडि बढौँ। त्यसो हो भने हामी हात थाप्ने देश होइन, हात थाप्ने नेतृत्व होइन, हात दिन सक्ने नेतृत्वमा रूपान्तरण गर्न सक्छौँ। हामीलाई रोक्न कसले सक्दछ? म यही कुराको आह्वान यो प्रदेश सभाको निर्वाचन मार्फत दिन चाहन्छु र उज्यालो दिन चाहने हो भने जल्न तयार हुनुपर्छ भन्ने मलाई लाग्छ। म त्यसका लागि जनताले अहिलेसम्म मलाई जुन साथ दिनुभएको छ अझ बढी साथ दिनुहुनेछ र म 18 घन्टा त नियमित काम गर्छु, अब मैले 19 घन्टा काम गर्नुपर्छ भन्ने मेरो प्रतिबद्धता छ।
अन्त्यमा यो टेलिभिजनलाई हेर्नुभएका लाखौँ लाख जनता, हामीलाई फेसबुक युट्युब मार्फत हेर्नुहुने सबै एमालेका शुभेच्छुक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
म अब हामी अधिनायकवादतर्फ होइन, पूर्ण लोकतन्त्रतर्फ मुलुकलाई लान्छौँ। विपन्नता, अभाव, बेरोजगारी, असमानता र कुरीतितर्फ होइन, सुसंस्कृत, सुसम्पन्न, समृद्ध, रोजगार, उज्यालो, स्वच्छ नेपाल निर्माण गर्न सक्छौँ। यसका लागि प्रत्येक वर्ष 2 रुख आफूभन्दा अग्ला रोपौँ, 2 फुल रोपौँ र 2 थुन्चे फोहोर फालौँ। म यो मेरो आउँदो जिन्दगीको मेरो मुख्य नारा र व्यवहार हुन्छ। यसमा म कार्यान्वयन गर्दै आएको छु र गर्न चाहन्छु। र यो निर्वाचन राष्ट्रियताका पहरेदारहरूलाई, लोकतन्त्रका वास्तविक पहरेदारहरूलाई र समाजको प्रगति उन्मुख जनशक्तिलाई, त्यो सोच शक्तिलाई विजय गराउनको लागि नेपाली जनताले कम्मर कस्न जरुरी छ। यो निर्वाचन क्षेत्रका जनसमुदायलाई पनि अब हामी आर्थिक क्रान्तिमा, सामाजिक क्रान्तिमा, सांस्कृतिक क्रान्तिमा विकासको बाटोबाट अगाडि बढ्न चाहन्छौँ। तपाईँहरूले अहिलेसम्म जस्तो ऐक्यबद्धता अहिले देखाउनु भएको छ त्यस्तै ऐक्यबद्धता दिइदिनु होला। किन मैले जनता सामु शिर निहुराएर नमन गर्न चाहन्छु भने जनमार्ग बनाउँ, सुन्दरजलबाट आलापोट हुँदै गागलसम्मको साँखुसम्मको भन्ने कुरामा मैले आह्वान गरेँ। दिनको 1200-1500 जनसमुदाय मसँगै कोदाली खन्न आउनुभयो। गोकर्णबाट पाखाथोकसम्म जाने बाटो निर्माणका लागि, त्यसलाई व्यवस्थापन गर्नको लागि, तारेवीर जानको लागि यस्ता धेरै आह्वानहरू मैले आह्वान मात्रै गरेँ। जनताले खाजासहित आयो, जनताले हरेक पलमा साथ दिनुभयो। म यो राष्ट्रिय ऋण कहिले तिरौँला? म जिन्दगीभर काम गरेर, फेरि काम गरेर र पारदर्शी जिन्दगीद्वारा म जनतालाई यो राष्ट्रिय ऋण तिर्न चाहन्छु। यसका लागि मलाई प्रदेशमा विजय गराइदिनुहोस्। म तपाईँले सोचेको सोचको, हामी सबैले सोचेको सोचको नेपाल निर्माणका लागि, शहीदको सपना पुरा गर्नको लागि, युवाहरूको सपना पुरा गर्नको लागि म प्रतिबद्ध भएर लाग्न चाहन्छु। अब मेरो ध्यान रोजगारी सृजना, उत्पादनशीलताको वृद्धि, उत्पादकत्वको वृद्धि, राष्ट्रिय अर्थतन्त्रको निर्माणमा, स्वाधीन अर्थतन्त्र निर्माणमा अबको काम केन्द्रित गर्नुपर्छ। त्यो आर्थिक क्रान्ति मार्फत हुन्छ। यसो हुनको लागि राज्य सरकारी निकाय, निजी उद्यमशीलता, साथसाथै सहकारीको प्रवर्धनको सँगसँगै तीन खम्बे अर्थनीतिलाई हामीले अगाडि बढाउनु पर्दछ र अब हाम्रो कामको केन्द्रबिन्दु विकास, आर्थिक क्रान्ति हुन्छ। त्यही मार्फत अगाडि बढ्न र यो निर्वाचनमा वाम गठबन्धनलाई विजय गराउनको लागि म हार्दिक आह्वान गर्न चाहन्छु। साथसाथै मलाई स्वतन्त्र रूपले राष्ट्रिय झन्डा आफूले बोकेर देशभक्तका हिसाबले, प्रजातन्त्रवादीका हिसाबले सोचिरहनेका दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, विजय गराइदिनुहोस्। त्यो विजय नेपालको विजय हुनेछ, तमाम देशभक्तहरूको विजय हुनेछ, वामपन्थीहरूको पनि विजय हुनेछ, लोकतन्त्रवादीहरूको विजय हुनेछ र साँचो मानेको अग्रगमनकारी शक्तिको विजयका लागि सबै जनसमुदायलाई लाग्न म हार्दिक आह्वान गर्न चाहन्छु। नेपालको जय गरौँ, जय नेपाल, लाल सलाम भन्न चाहन्छु।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय र संवादका लागि।
र म आग्रह गर्न चाहन्छु, घर घरमा राष्ट्रिय झन्डा राखौँ, जन जनले नेपालको जयका लागि लागौँ। यो हाम्रो मातृभूमिप्रतिको मुख्य अभिभारा हो, यो पुरा गर्नको लागि लागौँ। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रभावशाली नेता एवं काठमाडौँ क्षेत्र नम्बर 3 प्रदेश खका उम्मेदवार रामेश्वर फुयाल। उहाँले आफ्ना योजनाहरू, उहाँले गरेका कामहरू राख्नुभयो। उहाँलाई विजयको अग्रिम शुभकामना दिँदै म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।